कक्षा 10 को रिटोटलिङबाट चित्त नबुझेर अब के गर्ने? रिचेक गर्न मिल्छ। रिचेक भनेको के हो, रिचेक कसरी गर्ने, कति पैसा लाग्छ र कहिलेसम्म गरिसक्ने यावत कुराहरूको बारेमा मैले यहाँ तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँ विस्तृत रूपमा लेखेको छु। तपाईले यो पढेर अथवा मैले पढेको सुनेर पनि थाहा पाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईलाई पढेर बुझाएर भन्ने छु भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। त्यो विषयवस्तुमा लानुभन्दा पहिला हाम्रो च्यानललाई प्लिज यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सक्दो सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। कक्षा 10 को रिटोटलको रिजल्टबाट पनि तपाईँ अझै सन्तुष्ट हुनु भएन, तपाईँलाई नो चेन्ज नै आयो, अब तपाईँ कपि नै हेर्छु सर म भन्ने चाहनुहुन्छ भने कपि हेर्न मिल्छ रिचेकिङमा। रिचेकिङको फर्म चाहिँ अहिले खुलाइएको छैन। सबै तहको तपाईँको first lot, second lot, third लटसम्म सबै तहको चाहिँ कक्षा 10 को रिटोटलको रिजल्ट आइसकेपछि मात्रै रिचेकिङको फर्म खुल्छ। रिचेकिङको फर्म खुल्न साथ हामीलाई जानकारी आउँछ, हामी तपाईँलाई यसै च्यानलमा राख्छौँ, हामीसँग रहनुहोला भन्न चाहन्छु। र रिचेकिङ गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कति पैसा लाग्छ भन्ने कुरा मेन्टालिटी त अगाडि नै बनाउनु पर्यो नि त तपाईँले। त्यस कारणले गर्दा यो भिडियो हेर्नु तपाईँले एकदमै महत्त्वपूर्ण हुन्छ भन्दै ढिला नगरिकन मैले यहाँ पढ्न लागेँ है। उत्तर पुस्तिका हेर्न निवेदन दिने सम्बन्धी सूचना। कक्षा 10 को पूरक परीक्षाको पुनर्योगको नतिजा अझै पूर्ण रूपमा प्रकाशन भइसकेको छैन। पुनर्योगको सम्पूर्ण नतिजा प्रकाशन भएपछि मात्र उत्तर पुस्तिका हेर्नको लागि निवेदन दिन पाइनेछ। नतिजा प्रकाशित भएको पछि पुनर्योग निवेदन दिएका विद्यार्थीहरूलाई विषयगत विज्ञ र अभिभावकहरूको उपस्थितिमा उत्तर पुस्तिका हेर्ने व्यवस्था मिलाइएको छ। भनेको मतलब के हो भन्दाखेरि सबै तहको चाहिँ रिटोटलको रिजल्ट आइसकेपछि चाहिँ तपाईहरुलाई एउटा नोटिस आउँछ। त्यो नोटिसको आधारमा तपाईले फर्म भर्नुपर्ने हुन्छ। त्यसमा तपाईको आफ्नो विषय विज्ञ र तपाईको आफ्नो अभिभावकसँग गएर चाहिँ आफ्नो कपीहरू हेर्न सक्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। र एक नम्बरमा लेख्नु भएको छ, उत्तर पुस्तिका हेर्नको लागि पुनर्योग निवेदन दिएका विद्यार्थीहरूले प्रत्येक विषयको लागि रु 2000 राजस्व बुझाउनु पर्नेछ भनेको छ। तपाईले रिटोटल गर्नको लागि 500 लागेको थियो भने रिचेकिङ कपि नै हेर्नको लागि 2000 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। र उत्तर पुस्तिका हेर्न निवेदन दिएका विद्यार्थीहरूले मात्र पुनः परीक्षणको लागि आवेदन दिन पाउनेछन्, जसका लागि प्रति विषयहरू 2000 शुल्क लाग्नेछ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा तपाईले रिटोटल गर्नुभएको थियो भने मात्रै तपाईले रिचेक गर्न मिल्छ। मलाई कतिपय साथीहरूले यसैमा सोध्नु भएको थियो, सर म सिधै रिचेक गर्छु भन्नुभएको थियो क्या, पहिला पहिला रिटोटल नगरिकन म रिचेक गर्छु, कपी हेर्छु भन्ने पुरा त्यो खालको जोस जागरले मलाई म्यासेज गर्नुहुन्थ्यो सरहरूले, साथीहरूले, साथीभाइ, इष्टमित्र, विद्यार्थी भाइ बहिनीहरूले। मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँको घरमा भर्याङ छ भने पहिलो खुड्किला नटेकिकन माथिल्लो खुड्किला चढ्न मिल्छ त? मिल्दैन नि। हो त्यस्तै हो यो पनि। रिटोटल गरिसकेपछि अझै चित्त बुझेन भने मात्रै रिचेकिङ गर्न मिल्छ। त्यहाँ यहाँ भनिसकेको छ 2 नम्बर बुँदाले रिटोटल गर्नेहरूले मात्रै यो चाहिँ रिचेक गर्न मिल्छ, कपी हेर्न मिल्छ। कुरा बुझ्नुभयो है। र त्यसको लागि 2000 रुपियाँ शुल्क लाग्छ, सकिहाल्यो। 3 नम्बरमा रहेको छ, पुनर्योगको सम्पूर्ण नतिजा प्रकाशन भएपछि यस सम्बन्धमा विस्तृत जानकारी प्रदान गरिनेछ। धन्यवाद, नेसनल इक्जामिनेसन बोर्ड भनेर भनेको छ। भनेको मतलब के हो भन्दाखेरि कक्षा 10 मा रिटोटलमा तपाईलाई आफ्नो मार्क्ससित नबुझेर रिटोटल गर्नुभयो, त्यसबाट पनि अझै नो चेन्ज आयो भने तपाईले रिचेकिङ गर्न मिल्छ। त्यसको लागि सबै तहको रिटोटलको रिजल्ट आइसकेपछि एउटा नोटिस आउँछ, त्यो नोटिसलाई ध्यानमा राखेर तपाईले रिचेकिङ गर्न मिल्छ। त्यसको लागि फर्म भर्न एससी बोर्ड अथवा क्षेत्र कार्यालयहरूमा गएर फर्म भर्न सक्नुहुन्छ र तपाईको आफ्नो अभिभावक र त्यो विषय कुन विषय लागेको त्यो विषयको विज्ञ व्यक्तिहरूको साथमा तपाईको कपि 3जना सरहरूले चेक गर्नुहुन्छ। 3जना सरले फरक फरक तरिकाले चेक गरिसकेपछि 10% भन्दा बढी भयो भने तपाईको मार्क्स चेन्ज हुन्छ, 10% भन्दा कम भयो भने कम भएको मार्क्स नै मान्ने हुनुपर्छ भनेर चाहिँ साइन गरे हुन्छ। त्यही अनुसारले चाहिँ तपाईले राजी भएर चाहिँ आफ्नो कपि हेर्नु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।